नमस्कार, सबैजना आराम हुनुहुन्छ होला। मेरा फेसबुक फ्रेन्डहरूका लागि मैले यो एउटा सानो भिडियो क्लिप आज बनाउन गइरहेको छु। अमेरिकामा नोभेम्बर 5मा हुने राष्ट्रपतिको निर्वाचन नजिकिँदैछ। राष्ट्रपति, उपराष्ट्रपति सहित विभिन्न राज्यमा जुन पदावधि सकिएर नयाँ निर्वाचित हुन गइरहेका गभर्नरहरू, सेनेटरहरू, त्यसै गरेर विभिन्न निकायका पदाधिकारीहरूको यो चुनाव अत्यन्त महत्त्वपूर्ण मानिन्छ। अब म अहिले नेपाली समुदायको कुरा गर्छु। अमेरिकामा रहेका हामी नेपाली समुदायहरूले चुनावको बेला कस्तो भूमिका खेल्नुपर्छ भन्ने विषयमा मलाई आफूलाई लागेको मेरो व्यक्तिगत धारणा तपाईँहरूसँग मैले राख्दैछु। हुनसक्छ मैले राखेका धारणाहरूमा तपाईँहरूको विमति हुनसक्छ। विमति भयो भने रचनात्मक सल्लाह, सुझाव र तपाईँहरूको भद्र असहमतिलाई मैले सम्मान गर्ने नै छु। मेरो विचारमा मलाई लागेको कुरा के हो भने हामी नेपालबाट अमेरिका आएका छौँ। अमेरिकाले यो ल्यान्ड अफ अपर्च्युनिटी, यहाँ चाहिँ गरी खानका लागि अपर्च्युनिटी जुन हामीले प्राप्त गरेका छौँ, यसका लागि त्यो जुन अपर्च्युनिटी प्रदान गर्ने अमेरिकालाई हामी सबैले हृदयदेखि नै धन्यवाद दिनैपर्छ। नोभेम्बर 5मा हुने चुनावमा रिपब्लिकन पार्टीका उम्मेदवार, राष्ट्रपतीय उम्मेदवार डोनाल्ड जे ट्रम्प, जो पूर्व राष्ट्रपति पनि हुन्, उनी र डेमोक्रेटिक पार्टीको राष्ट्रपतीय उम्मेदवार कमला ह्यारिस, जो अहिले उपराष्ट्रपति, दुवैका बीचमा जुन चुनावको सन्दर्भमा प्रतिस्पर्धा हुन गइरहेको छ, सर्वेक्षणहरूमा पनि राजनीति गरेर कतै डोनाल्ड जे ट्रम्पलाई अगाडि त कहीँ कमला ह्यारिसलाई अगाडि देखाउने जे जस्ता राजनीतिक खेलहरू हुन्छन्, ती खेलका बावजुद एउटा सत्य कुरा के हो भने यो पटक राष्ट्रपतिको निर्वाचनमा निकै कडा प्रतिस्पर्धा हुँदैछ। जसले जिते पनि त्यति धेरैको अन्तरले हारजित हुने छैन, म चाहिँ यति भन्छु। अब यो चुनावमा हामी नेपाली समुदायले यसलाई कसरी प्रयोग गर्ने त? तपाईँहरू हरेकका आआफ्ना सोचाइहरू हुन सक्छन्, रोजाइहरू हुन सक्छन्। कसैलाई डेमोक्रेटिक पार्टी मन पर्ला, कसैलाई रिपब्लिकन पार्टी मन पर्ला, त्यो तपाईँहरूको रोजाइमा भर पर्छ। तर हामीले हेर्ने चाहिँ के हो भने कसका एजेन्डाहरू के छन् र कसले एजेन्डा अनुसार काम गर्न सक्छ भनेर हेर्ने हो। त्यो आधारमा तपाईँ हामीलाई जो उपयुक्त लाग्छ हामीले मतदान गर्न पाउने अधिकार भएका, अर्थात् अमेरिकाको नागरिकता प्राप्त गरेका, अमेरिकन सिटिजन भइसकेका नेपाली समुदायका मित्रहरू जसको मताधिकार हुन्छ, उहाँहरूले आफूलाई मन परेको उम्मेदवारलाई आफूले स्वतन्त्रतापूर्वक आफ्नो मतको प्रयोग गरेर दिने हो। यो जरुरी छैन कि बाहिर कसैले कमला ह्यारिसलाई गाली गर्ने अथवा डोनाल्ड जे ट्रम्पलाई गाली गर्ने अथवा जेडी भ्यान्स अथवा चाहिँ उता टिम वाल्जलाई गाली गर्ने, त्यो जरुरी छैन। र सो गरेर अथवा कसैलाई एकदमै उग्र ढङ्गले लेखेर बोलेर त्यो भन्दा पनि तपाईँ हामीलाई जो उपयुक्त लाग्छ, जसको विचार मनपर्छ, जसका एजेन्डाहरू मनपर्छ, जसको यसले काम गर्न सक्छ जस्तो लाग्छ, त्यस्तोलाई मतदान गरौँ, न कि बाहिर यो सामाजिक सञ्जालमा रोइलो गर्नुको कुनै मैले फाइदा देख्दिनँ। नेपाली समुदायका मित्रहरू, हाम्रो नेपाली पारा यहाँ अमेरिकामा पनि गएको छैन। यसको अर्थ आफ्नो अभिव्यक्ति स्वतन्त्रताको तपाईँहरू भरपुर प्रयोग गर्नुहोस्। अभिव्यक्ति स्वतन्त्रता र फ्रिडमलाई प्रयोग गर्दै गर्दा त्यसको चाहिँ दुरुपयोग पनि नगरौँ। कमला ह्यारिस उनको पार्टी मन पर्नेलाई तपाईँहरू उहाँलाई मतदान गर्नुहोस् र डेमोक्रेटिक पार्टी अथवा सरी रिपब्लिकन पार्टी अथवा डोनाल्ड जे ट्रम्प मनपर्नेहरूले उहाँलाई मतदान गर्नुहोस् अथवा उहाँको भाइस प्रेसिडेन्टलाई गर्नुहोस्।
तर बाहिर हामी देखिएर यो यस्तो फलानु यस्तो यो धेरै गर्दाखेरि त्यसका पनि साइड इफेक्टहरूको बारेमा हामीले बहुत विचार गर्नुपर्ने मैले देख्छु। कुनै पनि ठाउँमा बसिन्छ, कुन ठाउँमा कस्तो बस्ती छ, कहाँ कसको पकड छ, कहाँ कस्ता मान्छेहरू छन्, कहीँ अलिकति अराजक मान्छेहरू होलान्, कहीँ चाहिँ अलिकति संयम मान्छे होलान्, अलिकति बौद्धिक जमात होला। बौद्धिक जमात, बुझ्ने जमात, प्रजातन्त्रको मजाले चाहिँ उपभोग गर्ने जमातहरूका बिचमा खासै फरक नपर्ला। तर कैयौँ राज्यमा यस्ता संवेदनशील ठाउँहरू छन् जहाँ डेमोक्रेटिक पार्टीको अत्यन्त पकड रहेको अथवा चाहिँ रिपब्लिकन पार्टीको अत्यन्त पकड रहेको, त्यस्तो ठाउँमा गएर त्यो विरोधी आवाज राख्दाखेरि त्यहीँ पनि तपाईँ स्थानीय स्तरमा पनि तपाईँलाई असर गर्नु सक्छ। त्यो कुरा चाहिँ ध्यान गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। मैले अहिले जे कुरा राख्दैछु यो मलाई लागेको मेरो व्यक्तिगत धारणा हो र त्यसमा तपाईँ सहमत हुनैपर्छ भन्ने जरुरी छैन। र मैले कसलाई भोट दिने, कसलाई छान्ने, के गर्ने भनेर मैले मेरो निर्णय गरे जस्तै तपाईँहरूले पनि आफ्नो निर्णय गर्नुहोला। र सामाजिक सञ्जालमा यो गाली गलौज मैले देख्छु, ए ट्रम्प यस्तो उस्तो, बाइडेन यस्तो उस्तो, कमला हेरिस यस्तो उस्तो, हामी चाहिँ यसरी आउनु हुँदैन। हामीले चाहिँ राम्रो ढङ्गले, स्वतन्त्र ढङ्गले पनि आफ्ना कुराहरू राख्न सकिन्छ, आफ्ना विमतिहरूलाई पनि हामीले चाहिँ राख्न सकिन्छ। एकदमै एग्रेसिभ भएर उग्र ढङ्गले हामीले नेपालमा जस्तो गर्छौँ नि, यहाँ चाहिँ नगर्दा ठिक हो कि भन्ने मेरो आफ्नो ठम्याइ छ। तपाईँहरूको आफ्नो कुराहरू मैले सुन्ने नै छु। अनि कुनै पनि कुरामा चाहिँ हामीले के पनि भुल्नु हुँदैन भने हामी नेपालबाट अमेरिका आएका हौँ। नेपालबाट अमेरिका एज अ इमिग्रेन्ट हामी हुन त यो अमेरिका नै इमिग्रेन्टहरूको देश पनि भनेर चिनिन्छ, तर यो भन्दै गर्दा यो पनि नभुलौँ, वास्तविक अमेरिकनहरूले पनि के कसो भइरहेछ, कसले के बोलिरहेको छ, त्यतातिर पनि उनीहरूले आँखा लगाइराखेका हुन्छन्। र हामी कसैको पनि तारो बन्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्दैन। आफूलाई मन परेको पार्टी, आफूलाई मन परेको उम्मेदवारलाई तपाईँले मतपत्रमा मत दिँदाखेरि छान्ने हो, बाहिर हामी धेरै सो गर्नु जरुरी छैन। एक दोस्रो कुरा, यहीँ पनि डेमोक्रेटिक पार्टी अथवा रिपब्लिकन पार्टीको नजिक रहेर राजनीति गर्ने साथीहरूले पनि अलिकति संयमतापूर्वक आफ्ना विचारहरू राखिदिने, अलिकति संयम भएर चाहिँ प्रस्तुतिहरू दिने, लेख्ने, बोल्ने गर्दाखेरि उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्दछ। हिजो राति मैले उपराष्ट्रपतीय उम्मेदवारहरू रिपब्लिकनका जेडी भ्यान्स र डेमोक्रेटिक पार्टीका टिम वाल्सको मैले त्यो उपराष्ट्रपतीय बहस हेरेँ। दुवैजना पोलाइटली हैन, जस्तो हात मिलाएर जुन सुरु गरे, अपेक्षा गरे भन्दा उनीहरूको बिचमा सौहार्दपूर्ण वातावरणमा बहस देखियो। हो, त्यस्तो हुनुपर्छ बहस। अगाडि अगाडिका बहसहरू हेर्नुहोस् त, राष्ट्रपतीय बहसहरू यो वर्ष मात्रै होइन, योभन्दा 4 वर्ष अगाडिको सम्झिनुहोस्, त्योभन्दा अगाडिको सम्झिनुहोस्, कस्ता कस्ता बहसहरू भएको थिए, कति उग्र कति भएको थियो, त्यसले आखिरी फाइदा के भयो त होइन? निर्वाचनमा कसैले जित्छ कसैले हार्छ र हामी उग्र पन्थ अथवा उग्रतालाई भन्दा पनि संयमता, बौद्धिकता, एजेन्डा र पोलाइटली प्रेजेन्टेसनलाई हामीले प्राथमिकतामा राखेर हेर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। र मैले हिजो रातिको बहसमा दुवै डेमोक्रेटिक पार्टीका टिम वाल्स र रिपब्लिकन पार्टीका जेडी भ्यान्स दुवैको प्रस्तुति मलाई राम्रै लाग्यो। उनीहरूले आफ्नो एजेन्डा, आफ्ना चाहिँ तर्कहरू, आफ्नो पक्षको वकालत त गर्ने नै भए, तर पनि एउटा अनुशासित ढङ्गले, मर्यादित ढङ्गले होइन, उनीहरूले जसरी प्रस्तुत गरे त्यसरी प्रस्तुत गरेको देख्दाखेरि राम्रै लाग्यो। र तैपनि फेरि आफ्नो विचार हो, आफ्नो धारणा हो, तपाईँलाई कसको बढी मन पर्यो, कसको कम मन पर्यो अथवा कसले जित्ला जस्तो लाग्यो, त्यो तपाईँ व्यक्तिको अधिकारको कुरा हो, तपाईँले आफूले जजमेन्ट गर्न पाउनुहुन्छ।
जजमेन्ट गर्दै गर्दा हामी बायस हुनु जरुरी छैन, मलाई त्यस्तो लाग्छ। र आउने यो नोभेम्बर 5 को निर्वाचनमा जसलाई जो मनपर्छ मतदान गरौँ, आफ्नो मताधिकारको प्रयोग गरौँ, जो जोसँग मताधिकार छ, तर बाहिर उग्रता प्रदर्शन नगरौँ। मैले यति भन्न चाहेँ। तपाईँहरूलाई कस्तो लाग्यो? मेरो कुरा मन परे सेयर गरिदिनु होला, मन नपरे मलाई कमेन्टमा लेखिदिनु होला। तपाईँहरूले लेख्ने हरेक कुरा पनि म सुन्छु। एउटा सचेत नागरिक, एउटा पत्रकारिताको विद्यार्थी भएको कारणले मैले तपाईँहरूका हरेक कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ, लिन्छु। म तपाईँहरूको आफ्नो धारणा यस विषयमा के छ लेख्नुहोस् है, म तपाईँहरूको विचार सुन्न आतुर छु। हस्त, नमस्कार।